रतुवामाई खबर अनलाइन टिभी, समाचार र मनोरञ्जनको सङ्गम। कृपया नयाँ नयाँ र मनोरञ्जन भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
राष्ट्र निर्माण सेकेन्डरी बोर्डिङ स्कुलमा कक्षा 10मा अध्ययनरत आयुषा राणा मगरले आफूलाई नृत्यमा अब्बल साबित गरेकी छिन्। नृत्यमा अरूको भन्दा भिन्नै प्रस्तुति दिनमा उनी खप्पिस छिन्। नृत्यका हरेक विधामा उनी पारङ्गत छिन्। रतुवामाईमा हालै सम्पन्न भएको रतुवामाई आइडलमा झन्डै 100 बढी प्रतिस्पर्धीलाई पछि पार्दै उनले आइडलको उपाधि चुमिन्। पहिलो चरणबाट नै सम्पूर्ण दर्शकहरूको नजरमा परिसकेकी आयुषाले फाइनल राउन्डमा पनि दमदार प्रस्तुति दिइन्। चोली अलि छोटो बोलको गीतमा नृत्य गरेकी आयुषाको नृत्य हेर्ने जो कोही पनि मोहित भएका थिए। आयुषाले आफ्नो नृत्यबाट निकै प्रशंसा र तारिफ पनि पाइन्। आइडलको उपाधिसँगै उनले 20,000 नगदसहित आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गरेकी छिन्। रेडियो टिभीमा बजेको गीतमा घरमै नाच्ने उनको सानैदेखि नृत्यमा एकदमै ठुलो रुचि थियो। राष्ट्र निर्माणका डान्स टिचर रेवत मगरको प्रशिक्षणले उनको प्रतिभा अझ खारियो र उनले फड्को मार्दै गइन्। आयुषाले अन्य विभिन्न प्रतियोगितामा पनि सहभागी भई आफू र विद्यालयको नाम राखिसकेकी छिन्। रतुवामाई वडा नम्बर 10 की 16 वर्षीय आयुषालाई राष्ट्र निर्माण बोर्डिङ स्कुलका प्रिन्सिपल विश्वास ढकाल सम्भावना बोकेकी कलाकारका उपमा दिनुहुन्छ। नृत्यमा अब्बल छिन्, निरन्तरता दिइरह्यो भने आयुषा एक दिन यो क्षेत्रमा मात्र नभएर देशकै आइडल हुने विश्वास लिएको छु। नृत्य र गायनमा रुचि हुनेहरूका लागि स्कुलले विषयगत टिचर पनि राखेको प्रिन्सिपल ढकाल बताउनुहुन्छ। नृत्यमा अब्बल क्षमता भएकी आयुषा विजय बनेसँगै अझै हँसिली छिन्। उनी यस क्षेत्रमा केही गर्न सकिन्छ भन्ने उत्साहका साथ अगाडि बढ्ने तयारीमा छिन्। यो सफलतालाई उनले मेहनतको फल भन्छिन्। यद्यपि एइई परीक्षा दिनुपर्ने वर्ष भएकोले उनी यस वर्ष अध्ययनमा अलि जोडतोडले लाग्दैछिन्। अब एक वर्ष एसईसी परीक्षाको तयारीमा अलि बढी समय दिन्छु, आयुषाले भनिन्। त्यसपछि त नृत्यमा नै केही गर्ने लक्ष्य त छँदैछ। यो क्षेत्रमा केही गर्ने उनमा अविश्वास छ, किनकि उनलाई बुबा बिनु राणा र आमा गीता राणाको पुरा सपोर्ट छ। मेरो नृत्य हेरेर मैले पुरस्कार जित्दा बुबा आमा निकै खुसी हुनुहुन्छ, आयुषा भन्छिन्। स्कुलले मैले पनि पुरस्कार जित्दा बुबा आमालाई सम्मान गर्यो, जसले गर्दा यसमा आफूलाई कलाकारितामा केही गर्ने ऊर्जा मिलेको छ। यही क्षेत्रमा निरन्तर अगाडि बढ्ने र मेहनत गर्दै जाने योजना रहेको उनको भनाइ छ। यो मेरो मेहनतको फल हो, यो सफलताले मलाई झनै ऊर्जा थपेको छ, उनले भनिन्। अब निरन्तर अगाडि बढ्नेछु, यस क्षेत्रमा केही गर्छु भन्ने विश्वास जागेको छ।
रतुवामाई खबर अनलाइन टिभी, समाचार र मनोरञ्जनको सङ्गम। कृपया नयाँ नयाँ र मनोरञ्जन भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।